आयौ नि भुइँसेलु जस्तो अलक्क चाहिँ टाईफिटिङ्ग बाजे। बुढो मान्छे बन्नुको लागि नि दारी हुनुपर्छ अरे, बुढो मान्छे बन्नुको लागि नि दारी हुनुपर्छ अरे, बेहुली मान्छे बन्नुको लागि नि सारी लगाउनु पर्छ अरे, बेहुली मान्छे बन्नुको लागि नि सारी लगाउनु पर्छ अरे। रिस नउठी कुकुर पनि भुक्दैन, रिस नउठी कुकुर पनि भुक्दैन। म टाईफिटिङ्ग बाजे त यस्तो फेसन कहिले पनि गर्नु सक्दिनँ, किनभने अब टाईफिटिङ्ग बाजेको त दारी पालेर नि कहिले निस्किँदैन। अनि बुढो मान्छे मन बुढो चाहिँ भएको छैन, आमामा मान्छे मात्रै बुढो, तैपनि कति ह्यान्डसम छु त। ढाका टोपी लगाएको, यो नेपालमा पाइने सबैभन्दा अर्ग्यानिक ढाका टोपी यो पर्छ होला 1 लाख जति पर्छ मेरो ढाका टोपी। हेर्दा पो त्यस्तो छ त। अब यो गलबन्दी कति पर्छ पर्छ, यो त झन् बहुमूल्य सम्पत्ति। दौरा सुरुवालले त चिटिक्क, अनि कहाँ बुढो मान्छे जस्तो देखिन्छु त, अलिकति मात्रै। गाई कोठे कोठे म बुढो होइन नि, लाइलै दाँत मात्रै अलिकति ठोठे। यस्तै छ जिन्दगानी। मङ्सिरे धान पाकिसक्यो, संविधान कहिले पाकेन। मङ्सिरे धान पाकिसक्यो, संविधान कहिले पाकेन। अफ्रिकाको ब्युटी हप्सीले टाईफिटिङ्ग बाजेलाई कहिले नि दिलमा राखेन। अफ्रिकाको ब्युटी हप्सी केटीले टाईफिटिङ्ग बाजेलाई कहिले नि दिलमा राखेन। म बुढो मान्छे भएर हो कि क्या हो, हेर्दा त त्यो पनि कालो न कालो नै छ नि, यो मेरो दाँत भन्दा पनि कालो छ, तर त्यस्तैलाई ब्युटी भन्छ त। अस्ति कार्तिकमा ब्युटी सुन्दरीहरूको कम्पिटिसन भन्दै थियो र मैले हेर्नु गएको त आँखा लाग्यो क्या, अनि I love you भनेको त उसले त मलाई झन्डै झापड मात्रै हिर्काएछ। बिजोग छ जिन्दगानी। बुढो भएपछि सबैले हेप्दो रहेछ, राति मच्छरले हेप्छ, दिउँसो बाटोमा कुकुरले लखेट्छ, बिहान चाहिँ अब त्यस्तै हो। पानी पर्छ हिँड्नु सकिँदैन, पानी परेपछि उस्तै भ्यागुटाहरू त्यत्तिकै र्याखऱ्याक्ती हुन्छ। अहिले त तोक्ने भ्यागुटाहरू पनि छ त, आमामा डर लागेर आउने सकिएन। के गर्नु त हौ जिन्दगी पनि। अब दसैँ पनि आउँदैछ भन्दैछ, तिहार पनि आउँदैछ भन्दैछन्। अब के गर्नु त्यो टाईफिटिङ्ग बाजे त यस्तै छ। अब यो नौसिङ्गे भाले र यो के भन्छ सात सिङ्गे पोथीहरू चाहिँ धेरै सक्छ होला, अलग्ग चाहिँ हुन्छु। अब यो आउने दसैँमा त च्वाचेहरू धेरै सक्छ होला, मलाई त त्यस्तो लाग्दैछ। किन भन्दाखेरि अब नाक चुचे नाक थेप्चे होइन, नाक बाङ्गो सबैले खानु थालेको छ चुवाचे। खान्या हुन् कि नखाने हुन्, बा हुन् बा होइनन्, अब के पो गर्नु त, जिन्दगानी यस्तै छ। अब फेरि कवितै सुरु गरौँ होला। नाति नातिनीहरूलाई त डिस्टर्ब भएको छैन नि त, होइन? टाईफिटिङ्ग बाजेलाई फेरि रिस उठिसक्यो है, फेरि त्यहाँ अनि फेरि झट्टी हान्छ होला, फेरि डिस्टर्ब गर्छस् भनेर। टाईफिटिङ्ग बाजेले कहिले डिस्टर्ब गर्दैन, बरु रमाइलो दिन्छ होइन?
गाला चाउरी परे पनि बाजे हेन्सम मोटे, गाला चाउरी परे पनि बाजे हेन्सम मोटे, बोजूलाई मुस्कान छर्दा दाँत मात्रै ठोटे। गाला चाउरी परे पनि बाजे हेन्सम मोटे, गाला चौरी परे पनि बाजे हेन्सम मोटे, बोजूलाई मुस्कान छर्दा देखाउँछन् दाँत ठोठे। यही ठोठे दाँतले बोजूलाई पत्याएको, तिमीहरू के भन्छौ? अब गाली गर न, सक्छौ भने मलाई। अनि लु मुलुक अब निकै हान्तिन चेविन यावाच्यो आराङुङ सम्धिचिङ यावाची सिम्माङ सोल्टिनिची झाराङ हान्तिन अन्तराङ जन्तरे लखन्तरे चिछाङ झानाङका विदेशायाङका मतयाङ निहाङ वन्याङका। अब देमलो मुलुक टाईफिटिङ्ग बाजे चाहिँ देमगा हान्याङ चेप्याङ नि तयङ होला आफ्नो रिसामानका दानी उठ्निङ टाईफिटिङ्ग बाजे न मुलुक। अब निङा भुइँ सेलुवट्नी जिन्दगी। तरुनी ब्युटी पार्लरमा तनेरी बिजी सोलमारी, तरुनी ब्युटी पार्लरमा तनेरी बिजी सोलमारी, दुई बोतल पिएपछि एक बल्डेङमै खोलमारी, दुई बोतल पिएपछि एक बल्डेङमै खोलमारी। उठ्निङा मुलुक। कबाट कछुवा खखरायो, कबाट कछुवा खखरायो, छोराको बिहे खाउँ भन्ने टाईफिटिङ्ग बाजेको रहर कता हरायो हरायो, छोराको बिहे खाउँ भन्ने टाईफिटिङ्ग बाजेको रहर कता हरायो हरायो। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, तेरो बाजेले मही पार्दाखेरि घिउ चोरी खाने पनि तै होला। धुनेरीमा मैले यति धेरै महीको छेउमा राखिदिएको घिउ सबै छैन, बिरालोले पो खायो कि भनेर खेदाउँछु बिरालोलाई। अब बिरालोले त खाएकै होइन रहेछ, यो भुइँ सेलु नातिले चोरेर खाएर पुरा रातैभरि छेरेछ। अब टाईफिटिङ्ग बाजेलाई नै दुःख दियो, फेरि चर्पीतिर लानुको लागि कम्ती दुःख दियो भुइँ सेलु नातिले। अलग चाहिँ जता पनि टाईफिटिङ्ग बाजेलाई नै हेप्छ भुइँ सेलु जस्तो। के टाईफिटिङ्ग बाजेको चाहिँ जिन्दगी होइन? यो जिन्दगीदेखि नि हिरै दुःख लाग्छ। अब जान्छु होला विदेश, आयौनी सकिएन। आयनी लु लु सेवा सेवा र फ्याफुल्ला जोजोलोप्पा तासिदेले झोरले नाति नातिनीहरूलाई म टाईफिटिङ्ग बाजे तपाईँहरूको मामा, तपाईँहरूको भान्जो, तपाईँहरूको सम्धि म छुट्टी हुन चाहन्छु है। हस्त नमस्ते दर्शन सेवा सेमुना फ्याफुल्ला जजलोपा तासिदेले झोरले है। अब देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय मेरा अग्रज दाई दिदीहरू अनि जुनियर भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण नाता गोटाहरूलाई म हृदयदेखि नै नमस्कार सेवा भन्न चाहन्छु। र तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ टाईफिटिङ्ग बाजे युट्युब च्यानल अनि टाईफिटिङ्ग बाजे पेजलाई तपाईँहरूले भरपुर मनोरञ्जन का साथसाथै तपाईँहरूले लाइक गर्न नभुल्नुहोला र सेयर पनि नभुल्नुहोला र मेरो टाईफिटिङ्ग बाजे च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सधैँ सधैँ म तपाईँहरूले कहिले नाचेर, कहिले गाएर, कहिले कविता भनेर, कहिले चाहिँ होइन सङ्गीत बजाएर रमाइलो दिलाउन गइरहेको छु अनि भन्दै म बिदा हुन चाहन्छु।